मैले अगाडि आँखै अगाडि भगवान्लाई देख्छु कि ठुलो मुकुट बान्नुहुन्छ।
शिवजीले प्रत्यक्ष देख्नुहुन्छ।
प्रत्यक्ष मेरो अगाडि देख्छु कि कहिले म पूजा गर्दाखेरि घन्टी बजाउँदाखेरि।
लु यो उमेरमा त हामीले लहरेर चम्पाकाली खेल्थ्यौँ यार, अचेलकाहरू के हो यस्तो? यो नानीले देख्ने शिवजी भगवान कस्तो होला खै?
ठुलो मुकुट बान्नुहुन्छ, कालो कपडा लाउनुहुन्छ।
हामीले देख्ने शिवजी पार्वती, अरू पनि छन् यस्तै यस्तै, एकछिनमा हेर्ने है त। आजको भिडियो खत्रै रमाइलो हुनेवाला छ है त गाइज, बिलिभ गर्नुहुन्छ? सजन राज वैद्य लोकल बसमा पैसा उठाउँदै, यता आन्टीले घन्टी टिनिनी गर्दै र अरू थुप्रैको हिलारियस एन्ड फन्नी कमेन्ट्स पढ्नेछौँ है त। Let's go. ल मार्केटमा फेरि अर्को सस्तो विराज भट्ट आएछ, पहिला भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। म केही बोलिनँ, सिधै कमेन्ट्सतिर जाऊँ है त। अब हामीले विराज भट्ट जस्तो भनिदिनु पर्ने होला। विराज भट्ट, दराज भट्ट, चिसोले ढाडिएको विराज भट्ट, डाउनलोड गर्दा लाइन गएर बिग्रेको विराज भट्ट, हामी जस्तो गरिबको विराज भट्ट। उसुनेको विराज भट्ट। अब यस्ता डाक्टरहरूलाई कसरी विश्वास गर्नु? यो समाचार हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला। डाक्टरले उपचारका लागि गएकी युवतीको भित्री वस्त्र खोलेर गुप्ताङ्ग हेरेपछि। न्युज सिरियस भए पनि सिरियस हुने वातावरण नै छैन। कमेन्ट्स पढौँ है त। यस्तै हुन्छ भनेर डाक्टर नबनेर अहिले खलासी गर्दैछु म। जाम जाम गुरुजी। हेरेको मात्र नेपालमा अब 2 लाख छ भने गाह्रो छ, गरेपछि झन् कति होला? रिप्लाई हेर्नु न, 500मा मान्छे गर्या गरै छन्, 2 लाख त फसाउनलाई हो।
ये तो लेटेस्ट न्यूज है।
मेरो लिङ्ग पनि केटीले छामेको, अब केस हाल्छु। बरु भिसी गर यार डाक्टर साहब। डाक्टर कस्तो छ त अहिले? त्यो देखेपछि बिरामी त भएन नि।
तोबा तोबा तोबा, सारा मुड खराब कर।
अनि डाक्टरले नहेरे कसले हेर्छ त? डाक्टर पढ्न बन्न कहाँ सजिलो छ र?
अच्छा।
अब टाउको दुख्यो भने डाक्टरले तल खोलेर हेरिदिनु पर्ने हो र? डाक्टरले बोसोको स्रोत खोज्या होला, कत्रो रहेछ सामान भनेर होला नि त।
कहाँ से आते हैं?
ल यी कलिलो माताको कुरा सुनौँ पहिला अनि फन्नी कमेन्ट्स पढ्ने है त।
मैले अगाडि आँखै अगाडि भगवान्लाई देख्छु कि ठुलो मुकुट बान्नुहुन्छ, कालो कपडा लाउनुहुन्छ। यस्तरी आँखाले देख्यो भने म देख्छु कि
शिवजीले प्रत्यक्ष देख्नुहुन्छ।
प्रत्यक्ष मेरो अगाडि देख्छु कि कहिलेकाहीँ म पूजा गर्दाखेरि घन्टी बजाउँदाखेरि यस्तरी अगाडि देख्छु कि म शिवजीलाई देख्छु। अनि तब पहिला पहिला त नजान्ने भएर हजुरआमालाई भन्थेँ, हजुरआमा मैले त भूत देखेँ भन्ने लाग्थ्यो। अब त शिवजी नै हुनुहुन्छ भन्ने लाग्छ, डर त्यति लाग्दैन।
डर लाग्दैन।
हजुर।
तो चलिए शुरू करते हैं।
म पनि देख्छु झ्याप भएको बेला। स्कुल जान छोडेर के गरेको नानी? रिप्लाई हेर्नु न, त्यही स्कुल जान नपरोस् भनेर होला नि। मानसिक रोग हुन सक्छ, बेलैमा औषधि गर्दा ठिक होला।
आँखै अगाडि भगवान्लाई देख्छु कि।
मनी पैसा नभएको बेला कहिलेकाहीँ त्यस्तै परिस्थिति परेको बेला तोरीको फुल देख्छु। कस्तो राम्री।
यस्तरी अगाडि देख्छु कि म शिवजीलाई देख्छु।
मैले नि देखेको। यो भाइको कराते काटा पनि हेरिदिउँ अनि फन्नी कमेन्ट्सको मजा लिउँला है त। ओके कमेन्ट्स पढौँ है त। कराते प्लेयर, डान्स प्लेयर। मिदीमा किन गएनौ भाइ? डिएसपी हुन्छ भनेर हो कि नगएको? कराते सिक्न गएको, डान्स सिक्न गएको। भाइ अब पिङ्क बेल्टमा प्रमोसन हुने प्रोसेसमा होला। त्यो ऊवाला त कडा छ त।
वाह दिदी, वाह दिदी।
Born to be dancer, force to be karate player. भयो त अब कमेन्ट्सभरि नै नानीको नौरान गर्ने पण्डित पण्डितनीहरूको लर्को। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने। बाबुको नाम मबाट राख्ने सोचेका छौँ, हजुरहरूलाई पनि राम्रो नाम थाहा भए प्लिज सजेस्ट।
तो चलिए शुरू करते हैं।
मरिच।
अबे साले।
मेथी भन्नु न बरु। मम राख्नु, सबैले मन पराउँछन्। मबाट माग्ने बुढो, माउसुली,
यही नहीं, अभी और सुनिए।
महेश बस्नेत, मरण च्यासे, मकै।
नहीं, ये मजाक हो रहा है, एक सेकंड।
सजिलो काम आफू गर्ने, हामीलाई अप्ठ्यारो काम दिने। नाम जेसुकै राख्नुहोस्, बाबुलाई बाबु जस्तै राख्नुहोस् यार, लाखे नबनाउनुहोस्। ओहो, यो दाजुको पार्टीको यस्तो एजेन्डा सुनेपछि भोट कसलाई पो हाल्न मन नलाग्ला र। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
मैले चुनाव जिते भने यो जुन छ डाँडो, पल्लो डाँडो, वल्लो डाँडो, टुप्पा टुप्पाबाट केबल कार जोडिदिएर तपाईहरुलाई हर र र र र र र र आफ्नो काम हेर्दै वारीकी पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो?
ओके, कमेन्ट्स पढौँ है त। यो चिरपट कता छ? म नि त्यही खोज्दैछु।
साले को बम से उड़ा दूंगा।
यही बेला ढुङ्गा पनि भेटिँदैन फेरि। जित्दैनस्, ढुक्क भए हुन्छ। अब यो पनि पत्याउनु पर्ने त होला नि।
केबल कार जोडिदिएर तपाईहरुलाई हर र र र र
आहा, सुन्दा पनि कति आनन्द आएको। साँच्चीको हो कि फिल्मको सुटिङ हो?
सारे मिलके हमको पागल बना रहे हैं के बच्चे।
र र र र र र आफ्नो काम हेर्दै वारीकी पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो?
ल गाइज, अनलाइन अर्डरको सज्जन राज वैद्यको यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला। ओके, कमेन्ट्स पढौँ है त। सज्जन राज वैद्य चाहिँ यो दाइ जस्तो देखिन्छ। सज्जन राज वैद्यको न्यू सङ फ्लप भयो अरे। डाउन टु अर्थ भएको होला नि त। रिल्याक्स गाइज, ठुलो बुवाको छोरा हो के, नेम चाहिँ रज्जन हो। सज्जन राज वैद्य, भजन राज वैद्य, Sajjan Raj Vaidya if auto tune did not exist. Sajjan Raj Vaidya, Khalejan Raj Vaidya. लु यता अन्टीको घन्टी डान्स हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढौँला है त।
तो चलिए शुरू करते हैं।
हो, यस्तो घन्टी बजाउन पाए पो।
एक बार दिला दे।
यसरी नबजाउनु, फेरि सबै भोट हाल्न यतै आउलान्। यो नानाले बुढालाई खुसी बनाउने रहेछ तलबाट, हामीलाई त आउँदैन है यस्तो।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
बाकुलो घन्टी। कति केजी छन् घन्टी? कति ठुलो ठुलो घन्टी, बजाउन नि दुई हात नै चाहिने। होइन, यो नानीले गर्न खोजेको चाहिँ के हो खै? भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
ओ भाई, ये क्या है?
ओके, कमेन्ट्स पढौँ है त। बल्ल थाहा पाएँ यो गीतमा यसरी नाच्नु पर्ने रहेछ। म पनि यस्तै नाच्छु, पोस्ट मात्रै नगरेको। होइन, यो मर्निङ वाक हो कि नाचेको हो?
पता नहीं।
यो भिडियो एमालेसम्म पुर्याइदिनु पर्यो, एआई भनिहाल्छ। म चाहिँ घरको चिम्टा कता गयो भनेर खोजिरहेको, यता आएर पो नाचिरहेको रहेछ। ल गाइज, बेहुलाले आँट त गरेकै हो यार। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
भाई यहाँ पे क्या हो रहा है?
ओ भाई,
खत्म, बाय बाय।
तो चलिए शुरू करते हैं।
मुसाले चामलको बोरा उठाउन नसके नि प्वाल त सजिलै पार्छ। कस्तो चुरा पनि नलाउनु भएको, चुरा छिर्नु पर्यो नि हातमा। बिचरा बेहुलाको गानो जान्छ होला है।
मेरे को तो ऐसा धक धक हो रहा है।
हनुमानलाई पहाड उठाउने जस्तो शक्ति मिलोस् हजुरलाई पनि।
यो उचालेर सार्ने विधि चाहिँ परिस्थिति हेरेर स्किप गर्नु पर्यो पण्डितजी। डोजर लिएर जानु पर्थ्यो नि भाइ। अनि गाइज, भिडियो इन्जोय गर्नुभयो होला नि, लाइक चाहिँ ठोकौँ है त टप्पा टप। कुन भिडियोको कमेन्ट सबैभन्दा फन्नी थियो त कमेन्ट गर्नु होला। And for more videos don't forget to subscribe our channel. अर्को भिडियोमा है त गाइजहरू, till then take care, bye bye.